हामी उदाउँदैछौँ नि। आज संसदमा टोकाटोक गर्दै गर्दा, सत्तापक्ष र प्रतिपक्ष टोकाटोक गर्दै गर्दा हामी हेर्दैछौँ, नेपाली जनताले हेर्दैछन् के ए भगवान्, यिनीहरू खासमा कम्प्रोमाइज गर्दै गर्दा प्रतिपक्षमा को छ? अहिले त बार बार तपाईँहरूसँग इन्टरभ्यू दिइरहेको होइन, राज्यलाई को राज्य सत्तामा भएका मान्छेहरूलाई खबरदारी गरिरहेको त हामी मात्रै छौँ नि। कम्युनिस्टको सङ्ख्या 70% छ, तर पनि ऊ पुरा बिग्रिएको छ नि। किन थाहा पाउनु भएको छ? सिद्धान्ततः अहिलेको नेपालमा भएका जति कम्युनिस्ट छन् नि, यो चाइनिज मेथडको कम्युनिस्ट हो के, सबैले चाइनिज मेथड नै मान्ने हो के। अनि त्यो हुनाले चाइनिज मेथडको कम्युनिस्ट पहिलो शत्रु चाइनिज मेथडको कम्युनिस्ट हुन्छ है। त्यस कारणले यो अन्तरसङ्घर्ष यिनीहरूकोमा छ नि। जस्तो राजावादीहरू दुईटा, लिङ्गदेन पनि राजावादी, दुर्गा प्रसाई पनि राजावादी, यिनीहरू मिल्या भए हुन्थ्यो त, यिनी त एउटा कार्यक्रममा कहिले आएनन् नि होइन।
हो।
त्यस्तै चाहिँ नेपालका कम्युनिस्टहरू पनि कहिले आउँदैनन्। यो कुरामा निर्धक्क भए हुन्छ,
त्यसो भए वाम एकता विद्यादेवी भण्डारीको नेतृत्वमा पनि सम्भव छैन।
सम्भव छैन, यो कहिले सम्भव छैन। किनभने मैले अघि नै भने नि, सिद्धान्ततः कम्युनिस्टको प्रथम शत्रु नै कम्युनिस्ट हुन्छ।
अब मौलिक जरोकिलो पार्टी कहिले उदाउँछ
हामी उदाउँदैछौँ नि। आज संसदमा टोकाटोक गर्दै गर्दा, सत्तापक्ष र प्रतिपक्ष टोकाटोक गर्दै गर्दा हामी हेर्दैछौँ, नेपाली जनताले हेर्दैछन् के ए भगवान्, यिनीहरू खासमा कम्प्रोमाइज गर्दै गर्दा प्रतिपक्षमा को छ? अहिले त बार बार तपाईँहरूसँग इन्टरभ्यू दिइरहेको होइन, राज्यलाई को राज्य सत्तामा भएका मान्छेहरूलाई खबरदारी गरिरहेको त हामी मात्रै छौँ नि।
भनेपछि यतिखेर देशको प्रतिपक्ष तपाईँहरू
हामी मौलिक जरोकिलो पार्टी आजको वैचारिक प्रतिपक्ष पनि राजनीतिक प्रतिपक्ष पनि आज हामी नै हो। किनभने नेपालमा 99% राजनीतिक दल छन् नि, जो विदेशको विचार विधर्मीको विचार मानेर आजसम्म पालित पोषित ठुला भएको छन् भने नेपालको मौलिक विचारधारको वैचारिक रूपमा पनि हामी प्रतिपक्ष नै हो, नेपालको एकमात्र प्रतिपक्ष। र राजनीतिक रूपमा पनि आज संसदमा भएको घटना परिघटनालाई हेर्नुभयो भने हामीले मात्र कुरा उठाइरहेको स्थिति हो कि। अब जनताले चाहिँ कति हाम्रो कुरा बुझिदिनुहुन्छ, कहिले मनन गरिदिनुहुन्छ, यो महत्त्वपूर्ण कुरा हो।
हुन्छ। दर्शकवृन्द नमस्कार। आज समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ प्रकाश श्रेष्ठ, जो मौलिक जरोकिलो पार्टीका महासचिव पनि हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
नमस्ते, धेरै धेरै धन्यवाद।
सुरुमा चाहिँ संसदमा लिएर गएँ तपाईँलाई, संसदको एकदम अपडेट लिएर बस्नुहुन्छ होइन, भोलि भविष्यमा तपाईँ पनि सांसद भएर त्यहाँ जाने योजनामा हुनुहुन्छ। मौलिक जरोकिलो पार्टी कसरी निहालिरहनु भएको छ यतिखेर? पूर्व मन्त्री, श्रम मन्त्री पनि भइसक्नुभएका र रासोपा अहिले हाँकेर बस्नुभएका डोलप्रसाद अर्यालले जब बोल्नुभयो त्यहाँनिर रामहरि खतिवडासँग चाहिँ जुहारी नै पर्यो त्यहाँ। यो विषय अलिकति प्रकाश पारिदिनुहोस् न।
यो पहिलो कुरा त संसदलाई विगत लामोदेखि समयदेखि हेरिरहेको, संसदहरूको रणाको होइन, उनीहरूको खेलाँची भनौँ न त्यसलाई होइन, हेरिरहेको अचम्म लाग्छ
अनि यसपालि कुर्सी त फुटाएका भाँचेका छैनन्, माइक फुटाएका छैनन्।
होइन। भाँचेका छैनन्। हामीलाई कुर्सी भाँच्नुको मूल्य एकदम कम मूल्य हो, तर संसद जस्तो ठाउँमा गएर जहाँ चाहिँ विधायकीले एउटा महत्त्वपूर्ण ठाउँमा रोल खेल्नुपर्ने ठाउँमा होइन, संसद चाहिँ पुरा कुकुर बिरालो जस्तो झगडा खेलिरहेको देखिन्छ नि, त्यो बडो गम्भीर कुरा हो। यसले गर्दा हाम्रोमा पुरै त्यो नीति सम्बन्धी अस्थिरता आउँछ, पहिलो कुरा होइन। दोस्रो कुरा चाहिँ के हो भने एकचोटि सम्झिनुहोस्, संसद एकले अर्कालाई टोक्दै गर्दा, आरोप प्रत्यारोप गर्दै गर्दा प्रतिपक्ष र सत्ता पक्षमा कस्ता मान्छे गएको रहेछन् एकचोटि याद गर्नुहोस् है।
अनि त्यो त डोलप्रसाद अर्यालले भनिसक्नुभयो नि, हनुमान ढोकाको चिसो छिडीमा बसेर आएकाहरू पनि यही छन् भनेर भन्नुभयो।
त्यही कुरा। अब डोलप्रसादकै अब योभन्दा अगाडि मैले के भनेको थिएँ भने लगभग वैशाखको 2079 वैशाखमा जो उपचुनाव निर्वाचन चितवन 2 मा भएको थियो, त्यति बेला मैले एउटा मलाई इन्टरभ्यू थियो, त्यसमा मैले के भनेको थिएँ भने रासोपा र रवि लामिछाने भनेको यस्तो पार्टी हो जो चाहिँ परिवार चाहिँ कानुनबाट चलाउन खोजिरहेछ, देश चाहिँ भावनाबाट चलाउन खोजिरहेछ भनेर भनेको थिएँ। आज एक्ज्याक्टली उसको जो हस्ताक्षरको कुरा आइसक्यो नि, अब ऊ पुरै भावनामा गइसक्यो, देश भावनाले चल्दैन है। पहिलो म फेरि तपाईँले सोधेको पहिलो प्रश्नमा आएँ है, त्यहाँ के छ कुरा चाहिँ कस्तो भइरहेछ भने अहिले भिजिट भिजाको मात्रै कुरा चलिरह्यो कि, यथार्थमा त्यो भिजिट भिजाको कुरै होइन नि। हो के भने भिजिट भिजामा नेपालबाट जो पाए त्यही मान्छे जान पाउँदैन, नलेखिए पनि त्यस्तो विधान त होइन, कानुन त त्यस्तो नभए पनि विभिन्न त्यहाँको पुलिस चाकरीबाज घुसखोरीहरूले चाहिँ के गरिरहेछन् एयरपोर्टमा, भिजिट भिजामा जाने मान्छेलाई रोकेर तिनीहरूबाट मोटो रकम असुलेर बल्ल जाने दिने त्यो भ्रष्टाचार भइरहेछ। अब एकचोटि डोर प्रसादको कुरा गरौँ, डिपी अर्यालको कुरा गरौँ है। डिपी अर्यालले त जापान त सुई सुई मान्छे पठाउँदो रहेछन् विगत 10 वर्षदेखि। अनि बस त्यही कुरा।
होइन, पठाउनै नपाउने भन्ने त के छ र?
अनि तर उनले चाहिँ कसरी पठाइरहेछन् त? 10 वर्ष अगाडिदेखि बाहिर पठाइरहेछन्, 10 वर्ष अगाडिदेखि एयरपोर्टमा जो पाए त्यही मान्छेलाई तेरो हैसियत के हो जापान घुम्ने भनेर सोधिरहेछ। अनि मान्छे चाहिँ डोर प्रसादको गइरहेछन् भने उनी त पञ्चायतका राजा त होइनन्, उनले पनि घुस त दिँदो रहेछन्। हाम्रो विधानमा त हेर्ने हो भने त, नेपालको मौलिक स्थितिबाट हेर्ने हो भने त घुस दिने र लिने दुवै देशका शत्रु हुन् होइन।
अनि जति पनि मानिसहरू नेपालबाट भिजिट भिसामा बाहिरिन्छन् ती सबैले अनिवार्य तिर्नुपर्छ, नत्र जान पाउँदैनन् भन्ने थियो र?
भनिसकेपछि एउटा प्रोफेसन त भएको मान्छेले त एकचोटि मैले कतिपय मान्छेहरूलाई हेरिरहेको छु होइन, एयरपोर्ट सेटिङ भनेर, किनभने म त सेवाशाला खोलेर बसिरहेको छु नि, एयरपोर्टमा सेटिङ गर्नुपर्छ भनेर कति मान्छेहरूलाई मैले देखिरहेको हुन्छु। त्यो यहाँबाट त म त उनीहरूलाई होइन भात खुवाएर सुताएर उनीहरूलाई सगुन दिएर पठाउने मान्छे हो नि त म, मेरो त पेसा यही हो, मैले त बार बार देखिरहेको छु त्यो त होइन।
अनि डोल प्रसादको जुन आफ्नै कम्पनी छ जहाँबाट जापानमा पठाइन्छ भनिएको छ, उहाँले चाहिँ जेन्युनली पठाएको पनि त हुनसक्छ नि।
अफकोर्स जेन्युनली नै पठाउने हो, भिजा जेन्युन हुन्छ, डकुमेन्ट जेन्युन हुन्छ, तर जेन्युन भएकै मान्छे जान पाउँदैन नि त।
त्यति हुँदा हुँदै पनि त्यहाँ घुस नदिकन जान पाउँदैन भन्ने कुरा हो।
त्यो प्रोफाइल खोज्छ उसले, तेरो हैसियत के भनेर खोज्छ। सबै मुख्यमन्त्री र मुख्य सचिवहरू त हुन्नन् नेपालका हैसियत देखाउन सक्ने होइन, सबै इन्सपेक्टर डिएसपी त हुँदैनन् जापान जाने। सर्वसाधारण मान्छे विभिन्न उद्देश्यका साथ जापान जान आउँछन्, उनले त पैसा तिर्छन् होला नि। अब यसको बारेमा अब संसदमा जो कुरा उठेछ नि हो यो उठ्नुपर्छ। अब यो चिजले के गर्छ भने सबभन्दा निराशाको कुरा के हो भने नि, यस्ता मान्छे अब यसले प्रत्यक्ष प्रभाव केमा पार्यो भने नि भन्नु, अब प्रतिपक्षमा हिजो माओवादी भिजिट भिजाकोमा खरो उत्रेको पार्टी हो नि, प्रचण्ड स्वयं लगायतले होइन, तर पुरै हात झिकिसके नि। अहिले त रासोपा मात्रै संसदमा उभिरह हो। अब रासोपा पनि यो प्रक्रियामा ऊ पनि बाहिर गयो भने संसद प्रत्यक्ष प्रतिपक्षविहीन हुन्छ, अपोजिसन नै हुँदैन। यो भनेको नि बडो डरलाग्दो परिस्थिति हो के। संसदीय व्यवस्थामा अपोजिसन पार्टी सरकारी पक्षको त्यही प्रतिपक्ष सत्ता पक्षकै गुणगान गाएर हिँड्छ भने त्यो कति डरलाग्दो पक्ष होला, एकचोटि याद गरौँ। अब त्यसमा चाहिँ भूमिका कसले खेल्ने हो? प्रेसले, जो राज्यको चौथो अङ्ग हो होइन, जससँगै प्रतिपक्षसँग साँठमा साँठ गाँठमा गाँठ मिलाएर हिँड्ने हो। तर ऊ प्रतिपक्ष कमजोर भइदिया भावनाले, ऊ चाहिँ सत्ता पक्षको लाचारी भइदिया भावनाले अहिले त प्रेसलाई त क्यामेरा छोडेर घर छोडेर भाग्नुपर्ने स्थिति छ नि। हो, यो परिस्थिति देशको लागि बडो खतरनाक चाहिँ साबित हुन्छ, अझ स्पेसली संसदीय व्यवस्थामा यो आइसक्यो। यो हाम्रो लागि बडो ठुलो दुर्भाग्य हो होइन। त्यसै कारणले हामीले भनिरहेको के कपुतन्त्र भनेर भन्छौँ नि हामीले, सत्ता पक्ष र प्रतिपक्ष अहिले घाँटी जोडेरै खान व्यस्त छ र खान्छ।
अब यो भिजिट भिसामा
यो हाम्रो लागि ठुलो दुर्भाग्य चिज चाहिँ हो
भिजिट भिसा प्रकरणमा छानबिन समिति बनिसकेपछि चाहिँ त्यो छानबिन समितिलाई प्रतिपक्षले स्वीकारेको अवस्था छैन। कतिपयले चाहिँ त्यो छानबिन समितिले सत्य तथ्य बाहिर ल्याउन सक्दैन, ढाकछोप गर्छ खालको आरोप पनि लगाएको अवस्था छ। तपाईँलाई कस्तो लाग्छ के अब हामीले केही समय पर्खेर हेरेर विश्लेषण गरौँ अथवा अहिले नै केही भन्न सकिन्छ?
होइन। यस्तो छ, ढाकछोप गर्ने त अब आफै सरकारमा भए बेलामा ढाकछोप त गर्ने गर्ला के, तर के रासोपाले यो कुराहरू उठाउँदै गर्ने बेला आफ्नो योभन्दा अगाडि सूर्य थापा होइन सहकारीको गर्नुपर्दा आफू पनि सरकारमै भएको स्थिति र त्यो बेला त गर्यो त, त्यो बेला त स्वार्थ बाध्यको स्थितिमा त गरे हो, नगरे त होइन। भनेपछि आज उसले चाहिँ नगर्ने भन्ने कुरा उसको मनमा लागेको चिज हुनसक्छ। कहाँबाट ल्याइदिने त, कसले बनाइदिने त होइन?
अनि रासोपाले चाहिँ न्यायिक छानबिन समिति बनोस् भन्ने थियो, एकजना न्यायाधीश संलग्न रहेको छानबिन समिति बन्यो भने चाहिँ विश्वास गर्न सकिन्थ्यो, तर आफ्नै पकेटका आफ्ना आफन्तहरूलाई राखेर बनाइयो भन्ने आरोप छ, उहाँहरूको त्यो गुनासो छ।
त्यो प्रबल सम्भावना हो, त्यो प्रबल सम्भावना हो। त्यो सम्भावना हुँदा हुँदै पनि फेरि अर्कोतर्फ रवि लामिछानेको केसलाई हेर्ने हो भने त एउटा सहकारीको केसमा मात्रै पर्या हो र कतिवटा सहकारी केस आजसम्म त 6वटा आयो होइन। विराटनगरको नयाँ के अरे नयाँ गोरेटो भन्ने, ए सानो पाइला भन्ने होइन, यो चिजमा त आइसकेपछि उसको त लगभग लगभग सहकारीको बारेमा त 6वटा सहकारीमा आइसक्यो भनेपछि कमसेकम यो कुरालाई कानुनी रूपमा रासोपाले गर्नुपर्ने के हो भने नि, ल कानुनमा जाउँ, उसले के भन्छ न्यायालयदेखि होइन यो चिजबाट जाउँ भनेर उसले चाहिँ स्वतःस्फूर्त रूपमा बाटो खुल्ला गरिदिनु पर्ने नि।
सानो पाइला हजुर,
भएको के छ अहिले? भएको के छ भने अहिले त लाभा लस्कर लिएर उसलाई चाहिँ राजनीतिक प्रतिशोध भयो भनेर आइरहेछ नि। रासोपाले गर्नुपर्ने के हो थाहा छ? यदि रवि लामिछानेलाई थुन्छ भने पनि माकुने जस्ता मान्छेहरूलाई पनि अन्य अथवा अन्य भ्रष्टाचारमा मुछिएका व्यक्ति जो नेताहरू छन् उनीहरूलाई पनि सहर्ष फेरि कानुनी दायरामा ल्याइयोस् भनेर विरोध गर्नुपर्ने नि, अथवा त्यो हस्ताक्षर अभियान चलाउनु पर्ने नि। ऊ त प्रतिपक्ष भएर रोएर खाइरहेछ बा, यो त ऊ त लडेर खानुपर्ने नि, हिम्मत गरेर देखाएर ल देखाउने भए देखा, अब तेरो पनि खोल्छु भनेर जानुपर्ने नि। तर ऊ के गरिरहेछ? हिजो जो पहिलोचोटि पासपोर्टको काण्डमा आइसकेपछि के गर्ने, म त अनागरिक भइगएर भनेर जो त्यो राजनीतिमा त्यो एउटा शब्द छ के, भिक्टिम कार्ड प्ले भनेर, त्यो सहानुभूतिको भोट पाउने जो छ नि, आज रासोपाले सहानुभूतिको भोट पाउने बाहेक अरू कामै गरेको छैन। यो चाहिँ देखिरहेछ हिजो पनि र आज पनि। मैले त यसलाई सहानुभूतिभन्दा अरू ठुलो कुरै ल्याएको छैन। यो अहिलेको जो यो छ नि के अरे यो हस्ताक्षर अभियान, यसले के गर्छ? न्यायालयलाई प्रभावित पार्छ त? पार्दैन नि। तर आम जनतामा न्यायालयप्रतिको पुरा ठुलो भ्रम यसले पैदा गर्छ कि यो चिज चाहिँ अहिले चाहिँ एउटा खालको भिक्टिम कार्ड प्ले भए पनि यसले न्यायप्रतिको ठुलो चिज प्रश्न खडाको चाहिँ गर्छ।
साधारण जनताको भनाइ चाहिँ के छ भने, अघि तपाईँले भन्नुभयो माधव कुमार नेपालमाथि अख्तियारले मुद्दा दर्ता गर्यो, 35 लाख धरौटीमा छुट्नुभयो। टेरामक्स घोटालामा चाहिँ अरबौँ हिनामिना भएको भनिएको छ, त्यसमा आरोपित पूर्व सञ्चार मन्त्री समेत रहनुभएका नेपाली काङ्ग्रेसका नेता मोहनबहादुर बस्नेत पनि धरौटीमा रिहा हुनुभयो। क्रमिक रूपमा अरू पार्टीका अरू दलका नेताहरू सबै रिहा हुने अनि हाम्रै चाहिँ अध्यक्षलाई मात्रै थुनिरहने भन्ने खालको सर्वसाधारण खास गरी चाहिँ रासोपा समर्थित कार्यकर्ताहरूको जनताहरूको यो भनाइ छ।
रिहा हुने
संसदमा सांसदहरूले पनि त्यस्तै प्रश्न उठाउँछन्। त्यसरी हेर्दाखेरि त उनीमाथि चाहिँ अन्याय परेको भनेर पूर्व प्रधानमन्त्री समेत भइसक्नुभएका भट्टराईले पनि हस्ताक्षर सङ्कलनमा त्यहाँ अभियानमा सहभागिता जनाउनु भयो।
बाबुराम भट्टराई
यसलाई कसरी विश्लेषण गरिन्छ कि रवि लामिछानेप्रति साँच्चै बढी अन्याय भएको हो?
होइन, यस्तो हो, राजनीतिमा कसैले अन्याय गर्छ त्यसको छानबिन हुनुपर्छ, गरेको रहेनछ भने त्यसलाई बाइज्जत रिहा पनि गर्नुपर्छ। यो राजनीतिमा है एउटा त्यो
अनि रवि लामिछानेलाई रिहा गरेर अनुसन्धान अगाडि बढाउँदा के हुन्थ्यो भन्ने?
यस्तो हुन्छ नि त। अहिले पनि त्यो प्रक्रियाको कुरा भयो क्या। अहिले पनि तपाईँले कुरा उठाउँदै गर्दा मोहनबहादुर बस्नेतदेखि लिएर होइन माकुने चाहिँ छुट्ने अनि रवि लामिछाने नछुट्ने भनेर जो हस्ताक्षर अभियान चलायो नि, रासोपाले मेरो मान्यतामा के हो भने नि, प्रतिपक्षले गर्नुपर्ने कुरा के हो भने रवि लामिछानेलाई थुनेको जस्तै आज माकुनेलाई पनि र मोहनबहादुर बस्नेतलाई पनि टेरामेक्स प्रकरणको वादी होइन प्रतिवादीलाई पनि थुन्न पर्ने भनेर त्यो पो कुरा उठाउँदा प्रतिपक्षको हो त। जरोकिलो भइदिए त त्यसरी उठाउँथ्यो नि। अब ऊ चाहिँ के हो भने मैले केही कुरा के अरूलाई छोड्यो त्यही भएर हामीलाई पनि छोड भनेर आयो नि त, उसले छोड्नको लागि दबाब दिइरह, अरूलाई हामीलाई कारबाही गर्यो त्यसकारण अरूलाई पनि कारबाही गर्नु जरुरी छ भन्ने कुरा उसले देखाउँदै आएन नि।
केही समय
यसले राजनीतिमा सकारात्मक प्रभाव पार्छ त।
अगाडि हरेक गृहमन्त्रीलाई जीवी खोइ जीवी राई खोइ भनेर प्रश्न गर्दा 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 अहिले त प्रश्नै उठ्न सक्यो। जीवी राई पक्राउ नपर्नुमा चाहिँ जरोकिलो पार्टीको भनाइ के छ?
यो आज एउटा रासोपाकै कार्यालयमा होला है, हामी चाहिँ जीवी राईलाई 3 घन्टामा पक्र्छौँ भनेर एउटा युवा उफ्रिरहेको थियो। मलाई अचम्म लाग्यो, ए बाबा पक्र्ने हो नि त, सङ्गठनले पक्रेर बुझाए भयो त, उसको नाममा पक्राउ पुर्जी छ, सरकारले खोजिरहेछ। सुन्नु, जीवी राईकोमा 3टा राजनीतिक दलको घाँटी त्यहाँ जोडिया छ। यसमा काङ्ग्रेसको सबैभन्दा परम शत्रु हो, उसको लागि चाहिँ रासपा सधैँभरिको लागि ध्वस्त होस् भन्ने उसको मान्यता हो है। जुन दिन जीवी राई उठ्छ रासोपाको लोक त्यो दिन ग्रह लाग्छ होइन, किनभने त्यहाँ त हरेक प्रकरणमा त जोडिया छ कानुनी रूपमा। अहिले पनि हेर्ने हो भने, किनभने सर्वोच्चले त 9वटा प्रमाण दिएको छ रवि लामिछानेको मात्रै। यदि त्यसमा आएर जीवीले यो चाहिँ होइन भनेर भन्ला त, यदि भनिदियो भने पर्मानेन्टली रासोपा गयो, पहिलो कुरा। दोस्रो कुरा, काङ्ग्रेस जुन दिन पर्मानेन्टली जान्छ, रासोपा पर्मानेन्टली जीबी राईलाई लिएर पर्मानेन्टली ऊ जान्छ नि भन्नाले सदायकै रूपमा तोकिन्छ नि, त्यो दिन काङ्ग्रेसको लागि हाई सन्चो, कानमा तेल हाले जस्तै हुन्छ। तर त्यो केपी ओलीले चाहन्न, एमाले चाहन्न। किन चाहन्न भने उसको परम दुश्मन नभए पनि ऊ चाहिँ अहिलेको त्यो बार्गेनिङ काङ्ग्रेससँगको भित्री एउटा त्यो राजनीतिक सन्तुलन छ नि, हो त्यो बनाइराख्न चाहन्छ खासमा। त्यस कारणले जीबी राई भेटिँदैन। त्यो जीबी राई जुन दिन भेटिन्छ त्यो दिन रासोपालाई पनि ग्रह लाग्छ र त्यो दिन ग्रह लाग्यो भने काङ्ग्रेसको लागि हाई सन्चो हुन्छ। काङ्ग्रेसको लागि हाई सन्चो भनेको ठुलो प्रतिस्पर्धी भोलिको लागि चुनावमा एमालेसँग प्रतिस्पर्धा गर्ने त काङ्ग्रेस हो, माओवादी त होइन नि। अहिले उसको त नामै सुन्न हट्न लागिसक्यो उसको क्रियाकलापले गर्दा। यो हिजो आजको माओवादी त हिजोको कमल थापा जस्तो हुन लागिसक्यो नि यो हो। त्यसकारण जीबी राई फर्किँदैन। ठुलो स्वार्थ यहाँ तीन दलको स्वार्थ यहाँ बाध्य छ है। अब एकान्तमा एकदम पुरा त्यो कहिले कहिले त्यो सिद्धान्त त भन्दा पनि त्यसको ठिक विरुद्ध पनि आउँछ के कुराहरू हुन्छन् के होइन, हो त्यो पनि हुन सक्ला, अन्यथा यो सम्भव छैन।
मौलिक जरोकिलो पार्टीले चाहिँ अहिले पछिल्लो पटक पूर्व राष्ट्रपति समेत हुनु भइसकेका विद्या भण्डारी जसरी नेकपा एमालेमा प्रवेश गर्नुभयो र अब सक्रिय राजनीति गर्ने भनेर भन्दै गर्दाखेरि यसलाई कसरी विश्लेषण गर्छ?
यो त नेपालको राजनीतिक इतिहासमै
पहिलो घटना त हुने नै भयो।
होइन पहिलो घटना पनि भयो। लाज मर्नु स्थिति भोलिको दिनमा यो इतिहासको कालो दिन हुन्छ नि, हो त्यो दिनको लाभ त्यो दिनको रूपमा साबित हुने दिन हो।
तर विदेशमा यस्तो भएको घटनाहरू छ,
जो राष्ट्र प्रमुख भइसकेको मान्छे फेरि आएर ऊ एउटा ड्राइभर भइसकेको मान्छे ऊ बिरलै ऊ खलासी हुन आउँदैन के, यस्तो परिस्थिति आइसक्यो भने नेपालमा। यो किन भयो? महत्त्वपूर्ण कुरा के हो?
तर विदेशमा यस्तो भएको त्यसकारण नेपालमा पनि गरौँ भन्ने खालको तर्क छ उहाँहरूको।
विदेशमा सबै त विदेशको त कालखण्ड फरक हुन्छ, परिस्थिति फरक हुन्छ, स्थिति फरक हुन्छ नि। हाम्रोमा के हो भने एउटा राष्ट्रपति राज्यको अधिकारी भइसकेको मान्छे फेरि आएर संसदमा किन राजनीति गर्न सुरु गर्यो? किन सुरु गर्यो? ऊ जस्तो नेताहरू कोही छैनन्। त्यो हेर्ने हो भने माओवादीभित्र नन्दकिशोर पुन भयङ्कर खतरा मान्छे हो नि त, ऊ बिना सङ्गठन नचल्ने, ऊ बिना देशै नचल्ने परिस्थिति हो त, त्यो त होइन। फेरि विद्यादेवी भण्डारी काङ्ग्रेसमा आएर अरे एमालेमा आइसकेपछि त्यो अहिले काङ्ग्रेसमा विद्यादेवी भण्डारीको जतिको त्यो साख भएको, त्यो तागत भएको, त्यो लिडिङ क्यापेसिटी भएको कोही पनि छैन त, किन आउनुपर्ने त? भनेपछि अब अहिले राज्य सत्ताको दुरुपयोग गरेर खाइयो होइन, पैसा पनि खाइयो, अहिलेसम्म खाइरहेछ, भाडा उठाएर खाइरहेछ होइन, सेवा सुविधा खाइरहेछ।
होइन, राज्यबाट जति पनि सेवा सुविधा लिएको त्यो सबै सबै फिर्ता गर्ने भनिसक्नुभयो र अब यो साउनमा चाहिँ तयारी गर्दै हुनुहुन्छ विद्यादेवी भण्डारीले पूर्व राष्ट्रपतिको हैसियतमा जे जति सेवा सुविधाहरू छन् त्यो नलिने।
अब त्यो हो भने यसमा ठुलो एमालेमा चाहिँ यसको ठुलो गुट चाहिँ बन्दैछ भन्ने कुरा मान्नु पर्यो होइन, ठुलो गुट बन्दै।
त्यही त, यत्रो सारा कुराहरू त्यागेर त्यत्रो राष्ट्रपति पद, अहिले पूर्व राष्ट्रपतिको पद समेत त्यागेर सेवा सुविधा पनि त्यागेर,
पूर्व राष्ट्रपतिको पद कसरी त्यागिन्छ?
होइन सेवा पदबाट प्राप्त सेवा सुविधा त्याग्ने भन्नुभएको छ।
ऊ त हुन्छ नि, त्यो त इतिहासमा सेवा सुविधा त अहिले त अब आउने खाने ठाउँ त आइहाल्यो नि।
यत्रो त्याग गरेर एमालेमा प्रवेश गर्नुको पछाडिको खास कारण के हुनसक्छ?
अब त्योमा चाहिँ यस्तो हुनसक्छ, पहिलो त्यो त यस्तो हुन्छ।
त्यो एमाले जानुहोस्, विद्या भण्डारीले जान्नुहोस्।
अब राजनीतिमा चाहिँ अब अहिले भर्खरै मैले सुन्नमा आएको एमालेमा अब केपी ओलीको उमेर 70 कट्दैछ, जो विधान त हो उनी बाहिर निक्लिने बेला भइसक्यो होइन।
हो।
यही बिचमा पनि एकजना नेता छन् के र, के नाम हो, नाम बिर्स्यो है मैले, उनले चाहिँ के वक्तव्य दिए भने, शङ्कर पोखरेल होइन झुट्टै, उनले चाहिँ के वक्तव्य दिए भने मार्क्सिजममा यति वर्षको दायरा हुन्छ भन्ने कतै पनि लेखा छैन भन्ने कुरा दिए।
ईश्वर पोखरेल, शङ्कर पोखरेल।
उनी केपीका पक्षमा छन् भन्ने कुरा मान्ने भयो नि होइन, त्यो उदाहरण दिइरहेछन् उनले है। हाम्रोमा त के हो भने नि, जस्तो हाम्रोमा चाहिँ भन्ने के हो भने हाम्रोमा चाहिँ 50 देखि 75 वर्षसम्मको एजलाई हामीले चाहिँ वनप्रस्थ भन्छौँ के, त्यो भनेको घरबार बिस्तारै छोड्दै जाने, त्यति वास्ता नगर्ने होइन जाने।
तर केपी शर्मा ओलीले के भन्नुभयो भनेदेखि 30 वर्षमै सीपी मैनालीलाई नेकपा एमाले, त्यो तत्कालीन नेकपा माले आउट गर्यो। भीम रावल पनि अहिले किनाराकृत भए। त्यसकारण उमेर ठुलो कुरा होइन, कति सक्रिय छ र कति चाहिँ आफ्नो पार्टी, देश र जनताको हितमा काम गर्छ, यसमा एउटा तर्क गर्नु।
त्यसो भए त विधान किन लेख्नु पर्यो त, त्यो राख्नु पर्यो। अहिले जो लुगाइया छ भन्ने कुरा पनि आइसकेको छ, विधान त किन राख्नु पर्यो त? विधान नलेखाए भन्थ्यो नि त।
विधान संशोधन गर्ने अनि त्यो उमेर हदलाई परिवर्तन गर्न पाइने।
जब यो यस्तो हो के, नेपालमा जति पनि नेता छन् नि ऊ चाहिँ पार्टीको अथवा होइन सरकारको प्रमुख भइसकेपछि ऊ चाहिँ चेप्टिरहन पाऊँ अनि त्यहाँ लिसो जस्तो बसेर चाहिँ खाइरहन पाऊँ, चलाइरहन पाऊँ भन्ने चाहिँ सबैको मान्यता हो। स्पष्ट रूपमा भन्नुपर्दा केपी ओलीको पनि दृष्टिकोण त्यही नै हो। उनले जति तर्क गरे पनि आजको तत्कालीन प्रधानमन्त्रीले जति जे गर्दैछन् पार्टीभित्रको आन्तरिक कुरामा त्यो सबै कुरा पार्टी चलाउन पाइराखौँ, सबैले जुजु हजुर गर्न पाइराखोस् भन्ने त्यो नै हो। तर अर्को गुट जो बन्दैछ विद्या देवी भण्डारीको होइन, त्यसले चाहिँ के हो भने अब ईश्वर पोखरेल जो धेरै लामो समय के अरे
वरिष्ठ उपाध्यक्ष
उपाध्यक्ष, वरिष्ठ उपाध्यक्षको रूपमा रहे होइन,
आज कार्यवाहक अध्यक्ष नै हुनुहुन्छ केपी शर्मा ओली, विदेश भ्रमण हुनुहुन्छ।
अनि भनेपछि अब आइसक्यो। अब त्यो त फेरि अब त सङ्घर्ष त अब चल्छ नि होइन। हो, त्यो सङ्घर्षले गर्ने बेला तपाईँले जो प्रश्न गर्नुभयो नि, जो सेवा सुविधा फर्काए होइन आजसम्म पाइरहेको उपप्रधान उप राष्ट्रपति भइसकेपछि,
हो, होइन, राष्ट्रपति नै हो नि उहाँ त,
राष्ट्रपति पूर्व राष्ट्रपति भइसकेपछिको सेवा सुविधा फर्काउनलाई त के गाह्रो भयो र?
पूर्व राष्ट्रपति हो।
फर्काइन्छ। यहाँ अर्कै चिज छ के होइन। राजनीतिमा त्यो एमाले को मात्रै विडम्बना होइन, यो माओवादीको त्यही विडम्बना हो, काङ्ग्रेसको त्यही विडम्बना हो होइन। नेता चाहिँ चिप्किरहने, गुट उपगुट बनाएर जाने खाने,
होइन, कतिपयले कसरी विश्लेषण गर्छन् भने अब विद्या भण्डारीले एमालेको नेतृत्व लिने, त्यसपछि केपी शर्मा ओली राष्ट्रपतितिर जाने, यो पनि कुराहरू भइरहेछ।
त्यो पनि हुनसक्छ होइन। जुन दिन सिद्धान्त हराउँछ नि त्यो मान्छेको, ऊ जे पनि गर्न सक्छ बा। आजको कपुतन्त्र जसलाई भनिन्छ ऊ त नाङ्गै हिँडिरहेको नि, संसदमा यस्तो गरिन्छ भने केपी ओलीले त्यो गर्न कौन सा ठुलो कुरा हो र गर्छ उसले
अब एकातिर त्यो चर्चा छ भने अर्कोतिर चाहिँ केपी ओली इतर पक्ष मजबुत भएर आयो, विद्यादेवीलाई अगाडि सार्यो, केपी ओलीको विकल्पमा विद्यादेवी अगाडि सरिन् भन्ने पनि चर्चा भइरहेछ। यो खास के हो?
होइन। यसलाई चाहिँ यस्तो एउटा त उनीहरूको कारण, आन्तरिक कारण होला के, त्यो चिजलाई मानौँ, त्यो चिज उनीहरू जस्तो गर्छन्, तर त्यसको प्रतिकूल प्रभाव कस्तो हुन्छ भन्ने हो हामीलाई होइन। हामीलाई कन्सर्न यही त हो, उनीहरूको त्यहाँ घटना परिघटना चल्दै गर्दा हामीलाई त्यसको प्रतिकूल असर के पर्ने भन्ने हो नि।
अब त्यसको असर त आइसक्यो। त्यसको असर के भयो भने विद्या आउने बित्तिकै जति पनि किनाराकृत भएका नेताहरू भीम रावल लगायत पनि एक भएर आउँछन्, नेकपा एमाले झन् मजबुत हुन्छ। एकातिर त्यो कुरा छ। अर्को झन् ठुलो कुरा के छ भने चीनले नेपालका वाम घटकहरू एक हुन् भन्ने चाहन्छ। चीनले जसरी चीनमा एउटै मात्रै कम्युनिस्ट पार्टी छ, त्यसरी नै नेपालमा पनि सबै टुटेका फुटेका राजनीतिक कम्युनिस्ट पार्टीहरू एक हुन् भन्ने चाहन्छ। अब एक हुने सम्भावना
म फेरि त्यसलाई फरक तरिकाले हेर्छु के, सायद सम्भवतः यो काम हुनसक्छ, किनभने विगतमा विद्यादेवी भण्डारी चीनको भ्रमण पनि गएको हो है, यसबारेमा मैले इन्टरभ्यू पनि दिएको हो पहिला, के कारण हुनसक्छ भनेर यसमा दिइसकेको छु है। मूलतः कुरा के हो भने नि, नेपाल भनेको यस्तो देश हो जहाँ चाहिँ लगभग लगभग दक्षिण एसियाका लगभग लगभग अन्य देशका पनि शक्तिशाली राष्ट्रहरूको अथवा पार्टीहरूको यहाँ सेटेलाइट पार्टी छ, मान्नुहुन्छ होइन? काङ्ग्रेसलाई हेर्नुहोस्, राम मनोहर लोहियाको विचार अथवा सङ्गठन उसको मेहनतले भएको, तपाईँले बीपीको आत्मवृत्तान्त भन्ने किताबमा 70 पेजमा गएर हेर्नुहोस्, त्यहाँ लेखाएको छ स्पष्ट रूपमा है। आज आएर राप्रपा भन्ने जो पार्टी छ त्यो दामोदर विनायक सावरकरको विचारधाराले बनाएको पार्टी हो। त्यसको लागि ठुलो ठुलो काम, ठुलो वैचारिक चिज आजसम्म पनि भइरहेको छ। आदित्यनाथ योगीबाट तपाईँले देख्नु भएको छ होइन, सेटेलाइट पार्टी नै हो। भाजपाको धरी नेपालमा पार्टी छ नेजपा भनेर, जसले यस्तो वक्तव्य दिन्छ, भारतले चीनप्रतिको कस्तो वक्तव्य दिन्छ नि, एक्ज्याक्टली नेपालमा बसेर उसले भारत जस्तै वक्तव्य दिँदैछ। मैले के कुरा गरिरहेको छु भने नि, वाम गठबन्धनको कुरा गरिरहेको छु नि, त्यो भित्र कति कति गाह्रो परिस्थिति छ म तपाईँलाई देखाउँछु। भक्तपुरमा नेपाल के अरे मजदुर किसान पार्टी छ, ऊ एक्ज्याक्टली झुसे विचारधारा मान्ने पार्टी हो, त्यो उत्तर कोरियाको किमजोङ उनलाई मान्ने पार्टी हो त्यो।
होइन, उसको छ। भनेपछि नेपालमा अचम्म लाग्ने हित्ती छिमेकी शक्तिशाली राष्ट्र, त्यसको सेटेलाइट पार्टी नेपालमा छैन, चिनको है। अनि उसले भरपुर मात्रामा बनाउन खोज्दैछ, भरपुर मात्रामा बनाउन, एक्ज्याक्टली म त्यही कुरा गर्दैछु, भरपुर मात्रामा उसले बनाउन खोज्दैछ।
ए त्यसो भए अहिले जे भइरहेको हो त्यो चिनको खेल हो।
त्यो क्षेत्र नेतासँग गएर सी जिनपिङ विचारधाराको प्रशिक्षण ल्याएको भन्ने कुरा थाहा पाउनु भएन, योभन्दा अगाडि 4-5 वर्ष अगाडि हो आइसक्यो। भनेपछि यसरी आएको हुन्छ। आज एमालेलाई त्यो रूपमा मैले हेर्छु, विद्यादेवी भण्डारीको जो इन्टरभेन्सन छ नि राजनीतिमा, हो त्यो प्रमुख कारण एउटा हुनसक्छ भने अर्को कारण त्यहाँका गुट उपगुटले पनि त्यहाँ जो आफू अगाडि बढ्नको लागि गरिरहेको हुन्छन् नि, यो चिज पनि सम्भवतः छ।
अब यो देशमा वाम एकता भयो भने देशले के विकासको एउटा फड्को मार्ने देख्नुहुन्छ?
यो देशमा कहिले पनि वाम एकता हुन्न र हुनु भनेको त्यो सबैभन्दा बढी हानिकारक हुन्छ।
नेकपा बिउताउने भन्ने कुरा चलिरहेको
न मैले कुरा बुझिसकेँ, यिनीहरूले कसरी नेकपा बेउताउँछन् ताकि आजभन्दा लगभग धेरै वर्ष अगाडि मोहन विक्रमले गद्दार पुष्पलाल भनेर किताब लेखेको छ। आज नेपालमा कम्युनिस्टको सङ्ख्या 70% छ, तर पनि ऊ पुरा बिग्रिया छ नि। किन थाहा पाउनु भएको छ? सिद्धान्ततः अहिलेको नेपालमा भएका जति कम्युनिस्ट छन् नि, यो चाइनिज मेथडको कम्युनिस्ट हो के, सबैले चाइनिज मेथड नै मान्ने हो के। अनि त्यो हुनाले चाइनिज मेथडको कम्युनिस्ट पहिलो शत्रु चाइनिज मेथडको कम्युनिस्ट हुन्छ है। त्यस कारणले यो अन्तरसङ्घर्ष यिनीहरूकोमा छ नि, जस्तो राजावादीहरू दुईटा, यतातिर के अरे लिङदेन पनि राजावादी, यता के अरे अलि जेलमा गएको भर्खर निक्ल्यो नि परसाई, दुर्गा परसाई पनि राजावादी, यिनीहरू मिल्याए हुन्थ्यो त, यिनी त एउटा कार्यक्रममा कहिले आएनन् नि होइन।
हो।
त्यस्तै चाहिँ नेपालका कम्युनिस्टहरू पनि कहिले आउँदैनन्। यो कुरामा निर्धक्क भए हुन्छ,
त्यसो भए वाम एकता विद्यादेवी भण्डारीको नेतृत्वमा पनि सम्भव छैन।
सम्भव छैन, यो कहिले सम्भव छैन। किनभने मैले अघि नै भने नि, सिद्धान्ततः कम्युनिस्टको प्रथम शत्रु नै कम्युनिस्ट हुन्छ
अब मौलिक जरोकिलो पार्टी कहिले उदाउँछ? उदाउनु त उदाइसक्यो, प्रभावशाली रूपमा कहिले आउँछ?
होइन। आज हेर्नुहोस्, हामी उदाउँदैछौँ नि, आज संसदमा टोकाटोक गर्दै गर्दा, सत्ता पक्ष र प्रतिपक्ष टोकाटोक गर्दै गर्दा हामी हेर्दैछौँ, नेपाली जनताले हेर्दैछन् के ए भगवान्, यिनीहरू खासमा कम्प्रोमाइज गर्दै गर्दा प्रतिपक्षमा को छ? अहिले त बार बार तपाईँहरूसँग इन्टरभ्यू दिइरहेको होइन, राज्यलाई को राज्य सत्तामा भएका मान्छेहरूलाई खबरदारी गरिरहेको त हामी मात्रै छौँ नि।
भनेपछि यतिखेर देशको प्रतिपक्ष तपाईँहरू।
हामी मौलिक जरोकिलो पार्टी आजको वैचारिक प्रतिपक्ष पनि राजनीतिक प्रतिपक्ष पनि आज हामी नै हो। किनभने नेपालमा 99% राजनीतिक दल छन् नि, जो विदेशको विचार विधर्मीको विचार मानेर आजसम्म पालित पोषित ठुला भएको छन् भने नेपालको मौलिक विचारधारको वैचारिक रूपमा पनि हामी प्रतिपक्ष नै हो, नेपालको एकमात्र प्रतिपक्ष। र राजनीतिक रूपमा पनि आज संसदमा भएको घटना परिघटनालाई हेर्नुभयो भने हामीले मात्र कुरा उठाइरहेको स्थिति हो कि। अब जनताले चाहिँ कति हाम्रो कुरा बुझिदिनुहुन्छ, कहिले मनन गरिदिनुहुन्छ, यो महत्त्वपूर्ण कुरा हो।
हुन्छ हुन्छ, प्रतिपक्षको भूमिकामा रहिरहनु होला, सत्ता पक्षमा आउनु होला, हाम्रो शुभकामना छ। यहाँको समय र विचारका लागि आभार।